स्वागत छ तपाई सम्पूर्ण आदरणीय दर्शक श्रोता साथीहरूलाई। आज हामी प्यारी छोरी विद्याश्री सिंहले लेख्नु भएको कविता तपाईहरुको माझमा वाचन गरेर सुनाउन चाहन्छु। कविता मलाई मन परेर म सबैलाई सुनाउन चाहन्छु, त्यसैले म बढी भूमिका नबाँधिकन यो कविता तपाईहरुको माझमा वाचन गर्ने अनुमति म लिन्छु। विद्याश्री लेख्नुहुन्छ, यसपालि नगौँ कर्णाली उहाँको कविताको शीर्षक छ। बादल माथिको एक फन्को यात्रा, राजमार्गहरूमा हप्ता दिनको दौड, एक कप तातो चियासँगै सकिने वृत्त चित्र, 12औं शताब्दीको सिंजादेखि वर्तमानको वीरेन्द्रनगरसम्मको पाठभन्दा अझै पढ्न मन भए, धेरै डुल्न मन भए, एकै फन्कोमा सकिने यात्रा गर्न, एकै पाठ्यांशमै सकिने परिचय रत्न भो नगमौ कर्णाली। अह भइगयो नगमौ कर्णाली। बरु भेट्नु छ भने हिँड जाउँ, बरु भेट्नु छ भने हिँड जाउँ, नघुमेका कर्णालीका घुमाउ र बाटोहरू भएर कर्णालीलाई भेट्न। पुगौँ भेरीको जामु कुइनेदेखि डोल्पाको चुरेनासम्म। हिँडौँ समृद्धिका नाराहरूले उक्लनै नसकेका उकालाहरूमा, हिँडौँ विकासका आश्वासनहरू दुर्घटनामा परेका भिरालोहरूमा, च्यातिएका पैतलाहरू हिँड्ने चर्किएको बाटो, आऊ साथैमा हिँडौँ जाउँ भेटिनेछ कर्णाली। बरु सुन्नु छ भने हिँड, बरु सुन्नु छ भने हिँड, कर्णालीको छेउमा बसेर सुनौ कर्णालीका गीतहरू, सुनौ ठोक्करले आकार दिएको सेती र तिलाका सङ्घर्षका धुनहरू, मानवता डुबेर मरेका भेरीका शोकका गीतहरू, अभावका खोजहरू बीचबाट हाम फालेर उर्लिएका हुम्ला। कर्णालीलाई सुनौ, मुगु कर्णालीलाई सुनौ, छिमेकीको खबर बोकेर ल्याएको बुढी गङ्गालाई सुनौ, अनि बुझिनेछ कर्णाली। अझै जान्नु छ भने हिँड गएर भेटौँ, अझै जान्नु छ भने हिँड गएर भेटौँ, आकाश पढेरै एटमोस्फेरिक साइन्स जोनेकाहरूलाई, चौरी गनेरै अङ्कगणित गणित सिकेकाहरूलाई, पाटनका पाटाहरू अनि जङ्गलका लहराहरू पढेरै बनेका एलोपेथिक चिकित्सकहरूलाई, जसले पढाउनेछन् कर्णाली। कसका हुन् ती बाँझा खेतबारीहरू, कसका हुन् ती रित्ता टहराहरू, कहाँ छन् तल्लो गाउँका अझै ठिटाहरू, कहाँ गयो पारी गाउँको आधा बस्ती, कहाँ पुगे कमाउन भनेर हिँडेका छोरीहरू। हिँड खोजौँ कर्णालीमा नअटाएको कर्णालीको ठेगाना, जसले बोकेको छ कर्णालीको परिचय। धेरै बुझ्नु छ भने हेरौँ, धेरै बुझ्नु छ भने हेरौँ, फोक्सुन्डो भन्दा गहिरा आँखाहरूबाट बगेका सुलीघाट नापौँ, 54 गाउँ र 25 नगर बीचको खाडलको क्षेत्रफल, सोधौँ रारालाई पर्खनुको छटपटी, सोधौँ कर्णालीलाई खुम्चिनेको पीडा, अनि देखिनेछ कर्णालीको वास्तविक वृत्त चित्र। आफ्नै पैतलाहरूले नापेर कर्णालीको क्षेत्रफल, आफ्नै काँधहरूमा उचालेर कर्णालीको ओजन, हिँड्न सक्छौ भने हिँड, हिँड्न सक्छौ भने हिँड, हेर्न सक्छौ भने हिँड, सुन्न सक्छौ भने हिँड, पढ्न सक्छौ भने हिँड, यसपालि हराएको कर्णालीलाई खोजौँ, यसपालि हराएको कर्णालीलाई खोजौँ, नदेखिएको कर्णालीलाई हेरौँ, नबोलेको कर्णालीलाई सुनौँ, नलेखिएको कर्णालीलाई पढौँ। त्यसैले यसपालि हिँडौँ कर्णालीको बाटो, त्यसैले यसपालि हिँडौँ कर्णालीको बाटो, तर नघुमौँ कर्णाली। घुम्नलाई त एक फोनको यात्रामै सकिन्छ कर्णाली, हप्ता दिनको दौडमै टुङ्गिन्छ कर्णाली। वाउ, मलाई असाध्यै मन पर्यो र तपाईलाई मेरो वाचन शैली कस्तो लाग्छ, कस्तो लाग्यो, तपाईहरूको प्रतिक्रियाको म सधैँ अपेक्षा गरिरहनेछु। अहिलेलाई भने तपाईहरूबाट बिदा चाहन्छु। फेरि पनि आफूलाई मन परेका कथा कविताहरू लिएर म तपाईहरूको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।